ल दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, आज मैले तपाईँहरूलाई एउटा ठाउँको बजार, एउटा सानो बजारको बारेमा भन्दैछु। यो बजारको नाम चाहिँ झापा बजार हो। तपाईँ हामी सबैले सुनेको चाहिँ झापा जिल्ला भनेर सुनेका थियौँ। झापा चाहिँ एउटा जिल्ला हो, तर यो झापा जिल्लाको नाम चाहिँ यो झापा बजारबाट रहेको रहेछ। र यो सुरुमा यो चाहिँ यो सिमानाको छेउमा, भारतीय सिमानाको छेउमा भएको बजार रहेछ। र सुरुका दिनहरूमा धेरै पहिला राणा शासनको पालामा भनौँ, त्यति बेला अगाडि यो चाहिँ यहाँ चाहिँ निकै चहलपहल रहेछ। तर अहिले चाहिँ यो एउटा सानो बजारको रूपमा र यो झापा गाउँपालिका भनेर झापा गाउँपालिकाको रूपमा चाहिँ यहाँ अहिले बजार रहेछ, सानो बजार रहेछ। र यो चाहिँ एउटा मुख्य कुरा के भने तपाईँहरूलाई पनि थाहा नभएको कुरा, झापा जिल्लाको नाम चाहिँ यो झापा बजारबाट भएको रहेछ। ल यहाँ हेर्नुहोस्, एउटा खण्डहर पुरानो घर, त धेरै पुरानो घर हो यो। र चाहिँ यहाँ चाहिँ यो राणा शासनको पालामा अथवा धेरै पहिलादेखि नै यहाँ बजार रहेको रहेछ। ल हेर्नुहोस्, अहिले हामीले चाहिँ झापा बजारबाट तपाईँहरूलाई यो किताब बेच्ने क्रममा चाहिँ यो झापा यो बजारको चाहिँ परिचय दिँदैछौँ। मुख्य कुरा के हो भने यो झापा बजारबाट झापा जिल्लाको नाम चाहिँ रहेको रहेछ। र अहिले झापा भन्ने एउटा गाउँपालिका, छुट्टै गाउँपालिका रहेछ। हेर्नुहोस्, यहाँका जनताहरूले चाहिँ एउटा सानो हाट बजार यहाँ गरिरहनु भएको छ। ल हाम्रो किताब बेच्ने टोली ऊ पहाडीतिर छ। यहाँ एउटा मन्दिर पनि रहेछ, दुर्गाको मन्दिर। ल हेर्नुहोस्, ल धन्यवाद।